ल, सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आजको क्लासमा म एसिया महादेशको बारेमा जानकारी गराउँछु। जुन सातवटा महादेशहरू छन्, त्यो सातवटा महादेशहरूमा सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश छन्। कतिवटा महादेशहरू छन्? सातवटा महादेशहरू छन्। एक नम्बरमा एसिया महादेश पर्छन्, अफ्रिका महादेश पर्छन्, उत्तर अमेरिका पर्छन्, दक्षिण अमेरिका पर्छन्, अन्टार्क्टिका पर्छन्, युरोप पर्छन् र लास्टमा कुन? अस्ट्रेलिया महादेश पर्छन्। त्यो सातवटा महादेशहरू मध्ये सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश हो। जुन विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश हो। म त्यही एसिया महादेशको बारेमा केही विशेषताहरू लिएर आएको छु। त्यसलाई के उपनामले चिनिन्छन्, त्यसको बारेमा के के छन्, त्यो सबैको बारेमा आज म यहाँ जानकारी गराउँछु। यहाँ दिएको छन् एसिया महादेश। अब एसिया महादेशलाई के के भन्छन्? सबैभन्दा ठुलो महादेश हो। एसिया महादेशलाई के भनिन्छन्? सबैभन्दा ठुलो महादेश भनिन्छ। यो सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश हो। सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश। जुन सातवटा महादेशहरू छन्, त्यो सातवटा महादेशहरू मध्ये सबैभन्दा बढी जनसङ्ख्या कुन महादेशमा छन्? एसिया महादेशमा छन्। यहाँ दिएको छन् मानवको घर भनेर चिनिन्छ, मानवहरूको घर भनेर चिनिन्छन्, होम अफ म्यान भनिन्छन्, मानवको घर भनेर चिनिन्छन्। यो एसिया महादेशमा सबैभन्दा बढी घरहरू निर्माण भएको र सबैभन्दा बढी घर भएको कारणले यसलाई मानवको घर भनेर चिनिन्छ। कसलाई? एसिया महादेशलाई। यहाँ दिएको छन् विषमताको महादेश भनिन्छन्। यसलाई के भनिन्छन्? विषमताको महादेश भनिन्छन्। भौगर्भिक रूपमा कान्छो महादेश हो यो। भौगर्भिक रूपमा के छ? कान्छो महादेश हो। विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा यसै महादेशमा पर्छन्। जुन विश्वको सबैभन्दा अग्लो चुचुरो छन् जुन कुन हो? सगरमाथा, जुन एसिया यसै महादेशमा पर्छन् सगरमाथा। यहाँ दिएको छन् विश्वको होचो स्थान, जुन विश्वको सबैभन्दा होचो स्थान कुन हो? मृत सागर हो, जुन एसिया महादेशमा पर्छन्। यहाँ दिएको छन् विश्वको होचो स्थान कुन हो? मृत सागर हो। विश्वको अग्लो र फराकिलो पामिर पठार कहाँ पर्छन्? तिब्बतमा पर्छन्, जुन एसिया महादेशमा पर्छन्। के भनेको छन्? विश्वको अग्लो र फराकिलो पामिर पठार कहाँ छन्? तिब्बतमा पर्छन्। यो तिब्बत कहाँ पर्छन्? एसिया महादेशमा पर्छ। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुन्जी। यहाँ भनेको छ विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ जुन कुन महादेशमा पर्छन्? एसिया महादेशमा पर्छन्, जुन भारतको कहाँ पर्छन्? चेरापुन्जीमा पर्छन्, भारतको चेरापुन्जीमा पर्छन्। जुन गोबी मरुभूमि मङ्गोलिया र चीनको बिचमा पर्छन्। जुन चेरापुन्जी छन् भारतको, जुन कहाँ पर्छन्? गोबी मरुभूमिको नजिक छन्। यो गोबी मरुभूमि चाहिँ मङ्गोलिया र चीनको बिचमा छ। विश्वको सबैभन्दा गहिरो गल्छी, विश्वको सबैभन्दा गहिरो गल्छी कहाँ पर्छन्? एसिया महादेशमा पर्छन्, जुन नेपालको काली गण्डकी छन्, जुन अग्लो अन्ध गल्छी त्यसलाई भनिन्छ। यहाँ भनेको छन् विश्वको सबैभन्दा अग्लो गल्छी, गल्छी भनेको घाटी हुन्छ, जुन नेपालको काली गण्डकी अन्ध गल्छी छन्। सबैभन्दा अग्लो गल्छी कहाँ पर्छन्? नेपालमा छन्, जुन काली गण्डकीमा पर्छन्, त्यो अन्ध गल्छी हो। यहाँ भनेको छन् सबैभन्दा बढी गर्मी हुने ठाउँ जुन एसिया महादेशमा पर्छन्। सबैभन्दा बढी गर्मी हुने ठाउँ एसियाको कुन छ? पाकिस्तानको जाकोबाबाद हो, यो जुन पाकिस्तानमा पर्छन्। यहाँ भनेको छ सबैभन्दा जाडो हुने ठाउँ, चिसो, सबैभन्दा एसिया महादेशको कुन यस्तो ठाउँ छन् सबैभन्दा के छ? जाडो हुने ठाउँ छन्? भर्खोयो नास्को हो, भर्खोनस नास्को हो। अनि तिनतिरबाट महासागर, तिनतिरबाट के छन्? महासागर र एकतिरबाट जमिनले घेरेको महादेश भनिन्छ। तिनतिरबाट के छन्? महासागरले घेरेको छन् र एकतिरबाट जमिनले के घेरेको छ भने त्यो कहाँ पर्छन्? एसिया महादेशमा छन्। यसलाई भनेको छन् सबभन्दा ठुलो देश जुन एसिया महादेश छन्, एसिया महादेशको सबभन्दा ठुलो देश कुन हो? चीन छन्। अनि सबैभन्दा सानो देश कुन हो? मालदिप्स पर्छन्। सबैभन्दा सानो देश कुन हो? मालदिप्स हो। अनि हिम नदी कुन हो यहाँको? एसिया महादेशमा कुन हिम नदी पर्छन्? सियाचेन हिम नदी पर्छन्। अनि ठुलो पर्वत श्रृङ्खला कुन छन्? हिमालय छन्। र कुल देश कति छन् यसमा? जुन एसिया महादेश छन्, एसिया महादेशमा कुल जम्मा देश कतिवटा पर्छन्?
52वटा देशहरू पर्छन्। र कतिवटा भूपरिवेष्टित देश छन्? जुन एसिया महादेश छन् यहाँ कतिवटा भूपरिवेष्टित देश छन्? 12वटा भूपरिवेष्टित देश छन्। भूपरिवेष्टित देश कतिवटा छन्? 12वटा। र भूपरिवेष्टित देशमध्ये सबैभन्दा ठुलो देश कुन छ? जुन 12वटा भूपरिवेष्टित देश छन् त्यो मध्ये सबभन्दा ठुलो भूपरिवेष्टित देश कुन छ? काजाकिस्तान छन्। यो के हो? काजाकिस्तान हो। अनि सानो देश कुन पर्छन् भूपरिवेष्टितमा? अर्मेनिया पर्छन्। र घाँसे मैदानलाई के भनिन्छन्? स्टेपी भनिन्छन्। अनि ठुलो ज्वालामुखी जुन एसिया महादेशमा छन् त्यसलाई सुमात्रा भनिन्छ। अनि बढी पर्वत र पहाड भएको महादेश हो यो। यो एसिया महादेशमा सबभन्दा बढी पर्वत र पहाडहरू छन्। अनि सबै धर्महरूको जन्मभूमि भनेर चिनिन्छ। यो एसिया महादेशलाई सबैभन्दा बढी के जन्मभूमि भनेर, धर्मभूमि भनेर चिनिन्छन्। यो भइहाल्यो एसिया महादेशको विशेषताहरू। त्यसको बारेमा आज म यहाँ जानकारी गराएको छु। ल,